गोंगबु बस पार्कमा छु। अनि यहाँ चाहिँ म यहाँ पार्किङ शुल्क चाहिँ यहाँ यसो बुझ्न गइरहेको छु।
यति बेला
भाग्यो
पार्किङको लागि।
ओ भाइ, त्यसलाई समातेर ल्याउनु त, किन भागेको?
पार्किङको विषयलाई लिएर होला।
बसिरहेको भाइ भरे नि भागेर गएको।
त्यो बाइकवालाले त कुना लुके।
5 रुपियाँ थप, एक घन्टापछि फेरि 5 रुपियाँ।
यहाँ हजुरहरू देख्ने बित्तिकै भाग्यो है, भाग्यो, मान्छे भाग्यो।
तपाईँ हो? यो एक त भाइ, यो त्यो एक त त्यो भाइलाई समातेर ल्याउनु त।
पछाडि लुकिहाल्यो। भागिहाल्यो, कति छिटो भाग्यो।
यत्रो पैसा मुठो हातमा लिएर भाग्यो ल। त्यस्तो गरेर हुन्छ? 15 रुपियाँ, 5 रुपियाँ पर्दैन के यो मिटर ब्याज हो यो?
अनि यो सहकारी होला यो।
भागिसक्यो पनि। 15 मिनट तपाईँहरूले 5-5 रुपियाँ किन बढाउनु भयो? मिटर ब्याज हो यो?
एक घन्टाभन्दा बढी
हामीले चाहिँ दसैँभरिलाई चाहिँ हामीले सुरु गरेका छौँ। अहिले 40 रुपियाँ पनि
यो त यो अति भयो, यो के हो, यो के गर्न खोजेको?
दसैँ भएर चाहिँ किन सुरु गर्नुभएको यो भन्दा पहिला किन?
के यो चाहिँ के हो यो?
सहकारीको नाम किन लेखायो? एक घन्टाभन्दा बढी
हरेक 15 मिनटमा
5 रुपियाँ के हो यो?
यता आउनु, यता आउनु।
यहाँ आउनुहोस् त। भाइ, यो त्यो दाइले समातेर ल्याउनु। आफ्नो शुल्क मन लाग्दैछ बाबै शुल्क त।
यो लोसे बहुउद्देश्य प्रणाली भनेको छ।
भनेपछि कति हो?
यो बहुउद्देश्य प्रणाली भनेको यो अफिसले चाहिँ के गर्न खोज्यो त यो? यो के गर्न खोज्यो अफिसले?
भाइ, यो
जहाँ पनि जनता ठग्ने, जहाँ पनि जनता ठग्ने। यो के गर्न खोजेको? नगर कुन नगरपालिका भाइ चाहिँ भिडियो खिचौँ त।
मिटर ब्याज हो त।
होइन, सुन्नु न, आधी घन्टासम्मको हो क्या 15 रुपियाँ अनि
यो नगर यति, भाइ, यति।
नगरपालिका बढ्दै जानु भने
त्यो त मिटर ब्याज भएन र।
नगरपालिकाले पारित गरे फोटो खिचौँ त, उहाँले भन्नुभएको
कसरी हुँदैन?
अनि सहकारीले टेन्डर हाल्न मिल्छ त पार्किङमा?
सरकारले टेन्डर हाल्न मिल्छ पार्किङमा?
भने चाहिँ यो रेकर्ड चाहिँ तपाईँहरूले गरेर देखाइदिनुहोस्।
होइन, यहाँ के लेखाएको छ भने यो चाहिँ यो एक घन्टाभन्दा बढी पार गरेमा बढी भएन।
यता देखाउनु नि यता।
प्रत्येक 15 मिनट 5 रुपियाँ बढ्दै जाने भयो। मिटर ब्याज नभए के हो त? पार्किङमा नि मिटर ब्याज भन्छ।
यो चिज तपाईँहरूलाई मन्जुर छ भन्नुहोस् त, यो चिज तपाईँहरूलाई मन्जुर छ?
छैन।
होइन, होइन।
छैन।